जलपरी हो क्या? सबै बासमती चामलको बिजनेस गरिरहेको छन्। एउटा कुरा भनौँ, तेरै पैसाले कोक लिएको क्या। Hello guys, welcome back to my channel. अनि आज चाहिँ हाम्रो रोपाइँ गर्न लागेको छौँ कि होइन, त्यही आज यसो खेत जोतेर भोलि ट्याक्क रोपिदिने हो।
एक बाल्टिन सरफ हेर्ने
अनि कस्तो हुनेछ यो मेरो रोपाइँको भिडियो, फुल वाच गरिदिनु होला। यो चाहिँ बेरोजगार बसेको, यसलाई खेतमा पस्ने बित्तिकै माछा मऱ्यो नि झ्याउ हुन्छ। यो माछा मरेर आयो कि यहाँ आऊ, यहाँ आऊ थोरै। के हो टार्जेन हो जस्तो त्यो के हो नि त। त्यो यसको त जुका टाँसिन पर्छ कि, कतिवटा जुका टाँस्छ यसको। अनि त्यही हो, कालो न पिलो भएर टक्क अब यहाँ बसिरहेको छन्, कालो न पिलो भएर किन र यस्तो कोइला जस्तो हुने। अनि हाम्रो ट्र्याक्टरको जोताइ चाहिँ उता भइरहेको छ। अनि यो हाम्रो माथिको त सब समलक्क भयो। यो एउटा दुईवटा तिनवटा जोत्न छ, तिनवटा जोतेपछि स्वाहा भोलि त टाक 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 रोपिदिने हो। अनि त्यही हो गाइस, त्यही हो ट्र्याक्टर। अनि फुल भिडियो हेरिदिनु होला है, कसरी रोपाइँ गर्नुहुन्छ हजुरहरूले जान्नुभएको छैन नि, हामीले हजुरहरूलाई देखाउने छौँ रोपाइँको भिडियो है। हुन्छ कि नै हुन्न भने हुन्न नभन्नु होला है, हुन्छ चाहिँ भन्नु होला कि कसो हो। यसो काम साम त गर्नु पऱ्यो नि त होइन। तर यस्तोमा सर्प हुन्छ भन्ने कुरा क्या, यस्तोमा है। अस्ति सर्प देखेर त बहुत डर लागिरह्यो मलाई, किनकि अहिले जोत्दा फेरि घाँसफुस घाँसफुस दाउराहरू आयो नि त फेरि झेउ हुन्छ नि त जोत्दा पनि, त्यही भएर। अनि हाम्रो मुर्गी यत्रो भएको छ है, अस्ति भर्खरै पालेको यत्रो भयो मुर्गी। ए यसको त राम्रै ढुलाइ हुन्छ, बर्खा चालु भयो न राम्रोसँग पानीवाला। अनि मेरो भाइहरू चाहिँ माछा मार्न गएको छन् आज, माछा मारेर लेलान् कि भन्ने कुरा आशै त हो।
टिनको ढक्कन पनि टाल्नु न।
फेरि आज हल्का हिसाब भइहाल्छ फेरि। आज बिहानदेखि धेरै लङ टाइम पछि के पानी आएको थियो नि त नेपालमा, त्यही नि थोरै के थोरै धन्न बाढी आएको हुनाले हामीले यसरी सम्भव भयो रोप्ने, नभए त्यही खेसिन्थ्यो है। बुझिदिनु होला है हाम्रो पीडा पनि।
I don't talk with you.
अनि भन न कोक कस्तो थियो नि,
I don't talk with you.
यहाँ आउन, कस्तो थियो नि कोक
को साला अहिले रुख तेरो ढाड मालिस गराउँछु मैले।
भन्न, कोक कस्तो थियो नि भन्न।
घाँटी घाँटी मासु कोक सब निस्किला मेरो।
हो र एउटा कुरा भनौँ, तेरै पैसाले कोक लिएको क्या। अनि हेर न कला 1700 राखेर होइन, अघि त ब्यागै छुन नदिएको बिहान मलाई त। कोक खाइस् नि, कोक खाइस् नि आफ्नो पैसाको, कस्तो दामी थियो। यत्रो छ नि, म भन्छु नि यत्रो छ नि। हो र?
10 12वटा भए त पुग्छ होला
ल ल, यहाँ त्यही हो, यस्तै चलिरहेको छ।
पैसा फर्काइदे।
सबै बासमती चामलको बिजनेस गरिरहेको छन् ट्याक्क।
बासमती रे ओए गफाडी धेरै जोतेर
बासमती राइस कलाले चाहिँ रोप्यो भने तोरी फल्छ अरे,
जानु 12-13वटा गोरु उता जानु के
होइन र? यसो हेर्देऊ न। ओहो नि, त्यहाँ उसै गरेको होइन, जोतेकै होइन त, कसरी रोपिरहौ त तिमीले?
म नि यहाँ खनेको नि।
पानी भरिसकेको थियो क्या अन्ते, पानी भरिसकेको थियो क्या। हो साँच्चै चाहिँ कस्तो दामी थियो के अरे होइन त्यो कोक त।
अझ अन्त धेरै खाएको।
आफ्नै पैसाको कस्तो दामीले खाइ। ओहो, यति मुठा राखेको छुट्टै छुट्टा मिलाएर अझै ठ्याक्कै मेरो आँखा अगाडि पोस्ट परेको पैसा खोजिरहेको थियो।
यहाँ पानी बन्द
फर्स्टदेखि उठाइ
रुक न, तेरो एटिएम कार्डबाट नि मैले निकाल्दिन्छु।
ल ल निकाल्दै गरेँ। अनि त्यही हो, अब हाम्रो फाइनल अन्तिम यही हो। त्यसपछि सकियो बर्खा भनौँ, मेरो खुट्टा
सकिन्छ तेरो बर्खा।
भ्याइएपछि सकियो नि। विदेशीले चाहिँ त्यहाँ ठगिरहेको छ नै, सबैले त्यहाँ काम गरिरहन्, विदेशीले ठगिरहन् त्यहाँ।
भ्लगमा भाइरल।
तिमीलाई याद देखेकै छैन क्यामेरामा।
जुम गरिदिनु न, जुम गरेर देखा न।
जुम गरेर विदेशी भाइरल भयो नि अर्को आपत। त्यही हो। सुमन दाई टेन्डर पास भयो आजको, ल बधाई छ। कतिवटा भनिदिने रे?
12-13वटा।
अनि फेरि हजुरले किन नरोपेको अस्मित ब्रो भन्नु होला है। म चाहिँ रोपिसकेको थिएँ अघि नै, थोरै दुईवटा मुठा मात्र रोपेको, के गफ हान्ने हो।
रोपे होइन, रोपे होइन।
नाच्न झिटो लाग्यो, उट्टानो पल्ट्यो।
अलिक बढी बोलेन।
झिझो लाग्यो भनिदिनु। अनि म चाहिँ त्यहाँ बिउको अर्डर दिनु जानु लाग्यो। कति अर्डर दिने रे?
अर्डर जतिसुकै दिए नि मेरो पैसा वापस गरे।
अघि तेरो पैसा अब त भुल भन्, बिर्सेँ क्या अब सपना देख बिहान।
के
के गरे कतिवटा दिने रे?
10-12वटा।
10-12 त। अनि कहाँ नि खेत?
ऊ कल्पनाजी घर पछाडि।
पछि ठ्याक्कै।
तर कति मास दिस यति भन्छ, कति मास दिस मेरो पैसा।
ल हजुर, त्यही होइन नेपाली 300 भन्ने हो, 100-100को निकालेको थियो कि तिनवटा। अनि हाम्रो पडोसीमा चाहिँ घर बनेको छ यहाँ है। अनि अर्को पडोसी उता घर बनेको, घर मात्र बनिरह, मान्छे कमी छन् पानबारीमा। यहाँ चाहिँ जग्गा सग्गा किनेर हजुरहरू यहाँ पुरै सिटी बनाइदिन पर्ने भयो क्या है। हामीले यो सम्हाल्छौँ, त्यसपछि भयो क्या लास्टमा। हा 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 गफै हान्थ्यो क्या हो। त्यही हो, म बिहान रोपिसकेको थिएँ गाइस है। भर्खर बहिनीको मोबाइलले अलिक क्यामेरा क्वालिटी आएन क्या, त्यही भएर बहिनीको फोन चाहिँ अनि क्वालिटी आएन, त्यही भएर मैले मेरैदेखि बनाउनु लाग्यो। अलि स्पेस खाली भयो नि त, मैले एउटा भिडियो पोस्ट गरेको थिएँ। अनि कस्तो भयो नि हल्का त्यो भिडियोमा चाहिँ अलि बच्चा बच्चीको जस्तो भयो क्या होइन, बच्चा बच्चीले नहेर्न मिल्ने भिडियो भयो क्या, त्यही भयो झ्याउ भयो नि त। फेरि कस्तो भनेपछि अब यो भाइ नाङ्गै थियो क्या, नाङ्गै देखाइदिएको थिएँ होइन यो भाइलाई, अनि उता आएको भाइलाई, अनि नाङ्गै देखाइदिएपछि अब कस्तो भनेपछि 18+ हो कि यस्तै इङ्ग्लिसमा के के छाड्यो है युट्युबले, त्यही भएर अब मेरो आइडी चाहिँ के भयो 72 घन्टाको लागि सस्पेन्ड हो कि के हो, तेरो हेरेर हो क्या सबैले। यहाँ युट्युबले मलाई 72 घन्टा सस्पेन्ड हानिदियो, साँच्चै मजाक गरेँ होइन।
कसम।
त्यसको लागि के भन्न चाहन्छस्
अब हेरौँ के भनौँ अब।
भन्न?
यहाँ ट्याक्क लाएर यो भिडियोमा चाहिँ भ्युज त छ्याल ब्याल कट्ने भयो है, छ्याल ब्याल।
ल तर ल ल
त्यसपछि यस्तो डेन्जर अर्कोचोटि भ्लग आउँछ नि, माछा मारेको भ्लग आउँछ, माछा मारेको छ्याल ब्याल।
ल फेरि जाऊँ न त उहाँ एउटा भन्छु, उहाँ जा गराम त त्यहाँ बिउको अर्डर दिनु। हाम्रो चाहिँ अब राइसको खेती चलिरह नि त, बासमती चामल हो। अनि त्यही हो गाइस, म खेतमा पुग्दासम्म मेरो हिँडेको त के हेर्नुहुन्छ र, सबै हिँड्नुहुन्छ होला है। ल भाउजू अझै 10-12 दिनु रे, 10-12 अझै, 10-12 के अझै। अनि त्यही अर्डर नि दिइसकेँ ल ठ्याक्कै। यही हो मेरो होम चाहिँ है। अलि होम यो मैले एउटा डाइलग हालेँ, कसैलाई बनिरहेको घर राम्रो लाग्दैन, कार के जस्तै गाडीहरू बनिरहेको गाडीहरू राम्रो लाग्दैन, फिनिसिङ भयो भने यस्तो भयो भने नभए अरू जस्तो भयो भने बल्ल त्योभन्दा पनि डिफ्रेन्ट सोच्न त गर्न त गर्ने हो है। अनि त्यही हो, हामीले चाहिँ हिजो अस्ति एउटा पलङ लिएको थियौँ, कहाँको लाइट ल एसी पनि चालु भयो, हाम्रो एसी चाहिँ यस्तो है। अनि घर चाहिँ फिनिसिङ छैन तर पलङ चाहिँ लिएको थियौँ है। यही हो गड्डा सड्डा नेपाली त्यही 23,000 जति पर्ने भयो यो उसलाई होम डेलिभरी। यहीँ आएर मेरो सर्भिस हानिदियो, जोडिदियो पनि के के होइन पलङ सलङ। त्यही एउटा खाट यता पऱ्यो। हाम्रो स्टोर रुम चाहिँ यस्तै है, स्टोर रुम मस्त राइसहरू मात्र हो।
यो।
तर गाइस, मेरो यो भाउजूलाई हरिब दुःख दिन्छ नि यो दाइले, तर मैले गल्ती गरेछु कि यार, हरिब दुःख दिन्छ नि यसले।
अनि हाम्रो त्यही ओस्ट्रिचहरू यतै है, ओस्ट्रिचहरू यता सानो सानो खाइरह।
कुखुरा।
मान्छेलाई बिहान नास्ता छैन, यो साला जाँठाहरूलाई दाना हाल्न पर्ने हुन्छ है, पाड्डे ल। अनि यो चाहिँ मेरो रुम हो। यही हो, गरिबी गरिबी भर देख्नुभयो। एक दिन फेरि माया कसम 2 करोडको पलङमा सुतौँला है फेरि, टेन्सन छैन। त्यसपछि एक वर्ष भात मात्रै, म रोटी खाँदैन, भात मात्र खाइराख्ने हो। अनि त्यस्तै छ। कुदालो राख्न फरुवा के त्यो पनि। हाम्रो डेलिभरी चाहिँ छिटो हुने रहेछ हाम्रो कम्पनीतिर। 10वटाको अर्डर दिएको ठ्याक्कै आयो। हजुर पनि जोइन गर्न चाहनुहुन्छ भने 10 पास हुन पर्यो। अनि 10वटा बिउको अर्डर दिएको, ए ठ्याक्कै आयो, ठ्याक्कै।
यो लैजा 10 त होइन, धेरै छ।
अनि छिटो सर्भिस, यो त पिज्जावालाले नि दिन्न
अब यति आइछ लैजाने फेरि।
पुग्छ कि अब त्यहाँ धेरै भयो।
धेरै हुन्छ होला।
अनि म आउँछु नि फेरि लिन, मेरो काम के छ।
रोप्दै है बिउ छ।
बिउ छ भन्ने पिप्री चापा डुगाएर त्यही हो, यस्तो हुन्छ। यो चाहिँ सिङ्गापुरे राइसको यस्तो है, हरियो हरियो ह।
एउटा एउटा खाऊ न भनेर।
फोटो त खिच्न पर्ने हुन्छ नि यहाँ। यहाँ त
त्यही भएर मलाई जिस्कान आन्छ कसलाको त अहिले खान्छु फेरि अहिले घुमाएर। खुट्टामा काटेर भन्ने कुरा टेकमा मिले भए त
कहिले म आजको काम
गफै धेरै छाट्ने क्या, गफै धेरै छाट्ने।
म त्यही भएर त भन्नु सक्दैनौ, त्यो त धेरै छ भन्नु। बोकिदिन्छु भन्थ्यो अनि बोकिदिन्छु बोक्छ। बोकिदिन्छु भाउजू भन्थ्यो ल त नि यतिखेर भाउजूलाई
एउटा फोटो खिच्न पर्यो नि त। यति गफारी, यति गफारी, गफैले जिन्दगी गइरहेको।
मैले यत्रो रोपिदिएँ हेर मना भाउजू मेरो भाउजूलाई सोध मना अब यो गर भ्याइन्थ्यो।
अलि हल्का न प्लिज है। ठ्याक्कै हजुरले गर्नुभएको भन, त्यही त सबै हजुरले गरेको भन्नु न। यहाँ न ल यहाँ नआउँछ अरे कि स्विमिङ खेल्छ कि अन्त विदेशी नि लास्टमा खेल्लान्, पानी बचाइदिन्छस् नि।
आउनु मान्छे अहिले उहाँ बसेर चाहिँ अहिले
स्किलहरू हेर्नु न, खतरावाला कि स्किल, स्किलै डेन्जर हो कि फेरि।
जस्तै नि रोपिदिन्छु म।
तैँले फेरि गहुँ फलालास् अरे।
यस्तै रोप्छु कि म खासमा, मेरो रोपाइ फेरि खासमा यस्तो हो।
कस्तो अरे?
यस्तो यस्तो रोप्यो भने म छिटो रोप्छु।
फेरि पातलो नरोपाइ, तिमीले पातलो रोप्यौ।
अनि बिउ हुँदा कस्तो पापी छन् नि योहरू।
ए ए बिल्ला,
ए बिउ हुँदा कस्तो गर्छन् ए बिउ नहुँदा एउटा एउटा रोप भन्छन् बिउ हुँदा।
पातलो अझ बन्द गरेर भए कस्तो
ए बिल्ला रे, बिल्ला हानिदिएको रे कसले।
म त त्यो बिउ लिएर आएको त यो मुठीले त कस्तो समात्न नमिलेको।
यसरी रोप्छु।
सुतेर रोप्न, सुतेर रोप्न, रोप। रुके रुके, रोप।
तिम्रो बेइज्जत नगर त त्यहाँ।
यस्तो वाला हो कि।
ये जानवर का हड्डी नहीं होते। केचुए गरौँला
यस्तो रोप्ने मान्छेलाई पनि हार घेउ नगर्नु त त्यही पनि त
भयो त्यो भ्याइयो त, फिनिस। के गर्ने हो त?
रोप्न खाने।
तिमीले त नन्दलाई कति
राणा बाजेको खेत खनिदिन जाने
उहाँ कतिखेर घर जाम्ला बाखा उहाँ अग्निबाट एउटाले त्यहीँ फुलाइदिएको फुलाइदिएको
हो र।
उता जाऊ उता मेरो।
उहाँ ए म त बरु बुढी मान्छे थाकेँ।
बुढी मान्छे त वा ओल्ड ओल्ड वाइमनहरू उता अघि छन्।
हमारे यहाँ ऐसा ही स्विमिंग पूल होता है। आप भी चाहते हो तो आप भी आ सकती हो। हमारा नेचुरल स्विमिंग पूल है, देख सकते हो गंदा हो रहा है क्योंकि हम बैठे रहे।
यता हाँसेको फेरि। त्यही हो, त्यही हो।
Diva is back hometown.
अरू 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 ठाउँमा पैसा तिर्नुपर्छ, यहाँ पनि 5000 भिजिट गर्नलाई है, हेर्नलाई चाहिँ अलग तिमीहरूलाई फ्रीमा देखाइदिएको। फिलहाल चाहिँ जलपरी हो क्या, जलपरी, ए जलपरीलाई हेर्नु न।
हाम्रो टिमको छुट्टी भएको छ, त्यही हो, हाम्रो टिमहरू मिलेर गर्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो?
गाइस
जेके ब्रोलाई सब्सक्राइब गरिदिनु होला है।
म चाहिँ एलर्जी हुन लागिसक्यो।
अनि हाम्रो यो एलइडी टोइलेट है, मस्त आरसिसीको। अनि thank you for watching guys, bye bye.